र अहिले पनि पछिल्लो टाइममा जेनजीहरूले के भन्न थालेका छन् भन्दा रवि लामिछाने आउनु पर्यो, आउनु पर्यो, जुन तपाईँले पहिले गृहमन्त्री हुनुभएको बेला राम्रो काम गर्नुभएको थियो, अब तपाईँको आवश्यकता छ भनेर जेनजीहरूले अहिले सामाजिक सञ्जालमा एउटा माग गरिरहेका छन्। चुनावभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू आउनुहुनेछ र चुनाव चितवन 2बाट चुनाव लडेर जित्नुहुनेछ र यिन तिनटै नेताहरू जुन छ नि उनीहरूकै नेतृत्वमा चुनावमा जानुपर्छ। अब जनताले चाहिँ भोट ब्यालेटबाट चेन्ज गर्नुपर्छ, यिनीहरूलाई चाहिँ जनताले देखाउने सर, जनताले। अब
सर नमस्कार,
सर नमस्कार। सर नमस्कार,
सरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ लक्ष्मण कठायत, घर चाहिँ मेरो अछाम, म अछाम काठमाडौँ सम्पर्क गठनको प्रमुख हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
यो जेनजी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही हदसम्म चाहिँ अलिकति धक्का पुगेको भन्छ नि, के छ तपाईँको विचार?
सर यस्तो छ, यो चाहिँ कस्तो मान्छेले भनिरहेछ भन्दा पुराना दलका मान्छेहरूलाई चाहिँ उनीहरूलाई धक्का पुगेको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धक्का पुर्याउनुपर्छ भन्ने उनीहरूको एउटा भाष्य हो। खास त्यस्तो चाहिँ छैन सर।
यही आन्दोलनपछि केही नेताहरूले पार्टी छोडिसकेपछि कार्यकर्ता लेभलमा पनि अलिकति निराशा छ अरे भन्ने पनि छ।
यस्तो छ सर, यहाँ तपाईँको धेरै मान्छे जोडिनु भएको छ, सबैका मनहरू एउटै हुँदैनन्। उहाँ जस्तै सुमनाज्यूले छोड्नुभयो, उहाँको स्वतन्त्रता कुरा हो, हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ सर।
उहाँले भन्नुभयो अलिकति अपमानित महसुस भयो पार्टीमा भन्नुभयो। अब यो सांसद रहन्जेलसम्म अपमानित नहुने, त्यसपछि अचानक यो परिवर्तन आइसकेपछि फेरि अपमानित हुने, के रहेछ यस्तो?
सर सबैका मनहरू एउटै हुँदैन, मैले हजुरलाई भनिहालेँ सर होइन। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको विचारहरू मन नपर्न सक्छ, उहाँको आफ्नै मनलाई चाहिँ कतै अन्त पनि मेरो मन चाहिँ शान्त पार्नलाई अथवा अन्त साथीभाइसँग मिलाउनलाई, घुलमिल गर्नलाई उहाँले पार्टी छोड्नु भएको, खास त्यसमा ठुलो कुरा हामी चाहिँ लिँदैनौँ सर त्यसलाई।
रवि लामिछानेले केही वर्ष अगाडि उठाएको माग र यो जेनजीको माग एकै छ भन्ने सुनिन्छ,
हजुर हजुर, एकदम हो सर। 2079को चुनावमा पनि हामीले यही माग लगेर नै जनतामाझ गएका थियौँ सर होइन। अहिले जेनजीले उठाउनु भएको मागमा हामी एकदम सपोर्ट छौँ, उनीहरूलाई साथ पनि दिन्छौँ र अब आउने चुनावमा यो देश जेनजीमय अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमय बनाउनुपर्छ र सबै मिलेर अब यो देश जुन अहिले चाहिँ यस्तो लथालिङ्ग भइरहेछ यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनलाई राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजी र नयाँहरू एक भएर चाहिँ हामी अगाडि जानुपर्छ र 2079 अब आउने चुनावमा 2082को चुनावमा जुन फागुनमा 21 गते हुँदैछ यो चुनाव चाहिँ युवामय बनाउनु पर्नेछ। किन भन्दा अहिले नै हेर्नु सर, अहिले सुशीला आमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भइरहँदा हाम्रो अहिले जस देशमा के होला कस्तो होला भन्ने आम जनतालाई एकदम पिर छ। यो कन्ट्रोल गर्ने काम अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय व्यक्ति रवि लामिछानेज्यूले यो लथालिङ्गलाई सम्हाल्नुहुनेछ र अहिले पनि पछिल्लो टाइममा जेनजीहरूले के भन्न थालेका छन् भन्दा रवि लामिछाने आउनु पर्यो, आउनु पर्यो, जुन तपाईँले पहिले गृहमन्त्री हुनुभएको बेला राम्रो काम गर्नुभएको थियो, अब तपाईँको आवश्यकता छ भनेर जेनजीहरूले अहिले सामाजिक सञ्जालमा एउटा माग गरिरहेका छन्। अब त्यो मागलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय व्यक्ति रवि लामिछानेले पुरा गराउनेछ। अब उहाँ जुन पहिले 32 दिन गृहमन्त्री हुनुभएको जुन यति राम्रो काम गर्नुभएको थियो, अब भोलि पर्सि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू आएर अब गृहमन्त्री बन्यो भने देशले एउटा राम्रो मुभमेन्ट पाउनेछ र देशमा भएका यी कृतिहरू विसङ्गतिहरूलाई अन्त्य गर्नुहुनेछ उहाँले। त्यही भएर अहिले जेनजीहरूले के भन्दैछन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले नै यो देश सम्हाल्नुहुनेछ भनेर तमाम सामाजिक सञ्जालमा कन्टेन्ट भइरहेछ। गृहमन्त्री को ल्याउँदा राम्रो हुन्छ भनेर अभियान चलेको छ, त्यहाँ रवि लामिछाने मात्र नाम छ। किन भन्दा रवि लामिछानेको अहिले देशले माग गरिरहेको छ, यो देशमा लथालिङ्ग भएको जुन कुरा छ नि त्यसलाई सम्हाल्ने व्यक्ति जो हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्छ।
तर के भन्ने सुनिन्छ भनेदेखि जस्तै यो सरकार गठन भएको एक महिना बित्न आँटिसक्यो, योभन्दा अघिल्लो सरकारले चाहिँ राजनीतिक प्रतिशोध साधेको थियो, तर यो सरकारले त त्यस्तो साधेको होइन नि त।
हजुर
त्यही पनि रवि लामिछानेलाई छुटाउनको लागि सानो पनि पहल भएको छैन, सानो पनि कदम चालिएको छैन भन्ने आम मान्छेहरूको बिच भनाइ छ।
सर, म हजुरलाई के भन्न चाहन्छु भन्दा अहिले सुशीला आमाले चाहिँ के गर्नुहुन्छ भन्दा आफ्नो सरकार नै पूर्ण रूपमा उहाँले चाहिँ मन्त्रीहरूलाई चाहिँ आफ्नो जुन छ नि त्यो सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। उहाँले बिस्तारै रवि सरको केस पनि हेर्नुहुनेछ, टाइम लाग्छ। हामी उहाँलाई चाहिँ न्याय दिनुहुन्छ भने सम्मानपूर्वक हेरिरहेका छौँ र न्याय दिनुहुन्छ उहाँले।
तर अब समय घर्किसक्यो, चुनाव आउन आँटिसक्यो, एक महिना बितिसक्यो, 6 महिनापछिको चुनाव हो। यदि अबको 5 महिनाभित्रमा रवि लामिछाने छुट्नु भएन भने त उहाँ चुनावमा भाग लिन पाउनुहुन्न।
अब सर हामीले चाहिँ चुनावभन्दा अगाडि नै छुड्नुहुन्छ रवि लामिछाने सर भनेर हामीले एकदम आशावादी छौँ। अब चुनाव तपाईँको एक महिना अब बाँकी नै छ। अब दसैँले पनि अलिक डिस्टर्ब गर्यो। अब तिहारपछि हाम्रो रवि सरको जुन केस छ त्यो अगाडि बढ्छ भन्ने हामी एकदम पूर्ण विश्वास लगेका छौँ र चुनावभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू आउनुहुनेछ र चुनाव चितवन 2बाट चुनाव लडेर जित्नुहुनेछ र देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल बनाउनुहुनेछ, पूर्ण विश्वास छ हामीलाई।
जस्तै यो यत्रो आन्दोलन भयो, मान्छे झन्डै 75-76 जना युवाहरूको ज्यान गयो, तर जो जो संलग्न थिए ती व्यक्तिहरूलाई अहिलेसम्म पनि कारबाहीको दायरामा ल्याउन नसकिसकेपछि सरकारको आलोचना भइरहेको छ।
हजुर हजुर, एकदम राम्रो भन्नुभयो सर हजुरले। जुन म जस्ता युवाहरू देशलाई बनाउनु पर्छ भन्ने हुटुटी बोकेका युवाहरू जुन तपाईँको 23 गते सरकारद्वारा मारिए, जो जो त्यसमा संलग्न छन् प्रधानमन्त्री गृहमन्त्रीलाई तत्कालै तपाईँको समातेर कारबाही गर्नुपर्छ। जुन हामी सर्वसाधारण मान्छेले कसैलाई मार्यो भने तुरुन्तका तुरुन्त कारबाही हुन्छ। त्यसै गरी यो पनि एउटा जघन्य अपराध हो। तपाईँको जो जो संलग्न छन् कारबाही गर्नुपर्छ सरकारले। यो सरकारको मुख्य काम त्यो पनि र चुनाव गराउनु हो। तत्कालै गृहमन्त्री र प्रधानमन्त्रीलाई कारबाही गर्नुपर्छ सर यो सरकारले चाहिँ।
किन त यत्रो जनताको माग उठिरहेको छ, जेनजीहरू आफै पनि माग गर्नुपर्छ भनेर जाहेरी बोकेर गइरहेका छन्, त्यही पनि यो सरकार अलिक डराइरहेको जस्तो देखिन्छ नि।
हजुर सही भन्नुभयो पनि एकदम। यो सरकारले चाहिँ तपाईँको जेनजीहरू जुन मरे नि, तपाईँको 76 जना जुन मरे नि, उनीहरूको कुराहरूको उनीहरू रगत ताता रगत हुनै नै यो छानबिन गरेर र छानबिन गर्नुभन्दा पनि तपाईँको संविधानविदहरूले के भन्दैछन् भन्दा यिनीहरू दुईजनालाई त तत्कालै कारबाही गर्नुपर्छ है, कारबाही गर्नुपर्छ, यसको तपाईँको छानबिन आयोग पनि चाहिँदैन भन्नुभएको छ। हो त्यही भएर सुशीला आमाले र गृहमन्त्रीज्यूले यो कुरालाई तत्कालै सम्बोधन गर्नुपर्छ, तत्कालै सम्बोधन गर्नुपर्छ। किन भन्दा यत्रो विद्यार्थीहरू मर्नु भएको छ, 76 जना भनेको सानो कुरा होइन सर। तपाईँको तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यू हुँदा 19 जनाले ज्यान गुमाउनु भएको छ। उनीहरूको पीर मर्का, उनीहरूको आमा बुवाकोले के भनिरहेका छन्, हामीलाई अरू केही चाहिँदैन, दुईजनालाई कारबाही हुनु पर्यो, हुनु पर्यो भनिरहेका छन्। त्यही भएर सुशीला आमाले यो कुरालाई छिटोभन्दा छिटो अगाडि बढाएर तत्कालै गिरफ्तार गर्नुपर्छ सर।
अब जनताको माग त्यो छ, तर तिनै दलका नेताहरू सार्वजनिक हुन थालिसके। उनीहरू जुन जुन पदमा आसीन थिए, पार्टीका अध्यक्ष, पार्टी सभापति थिए, तैपनि त्यो पार्टी सभापति अहिलेसम्म कसैले छोडिसकेका छैनन्। यिनीहरू सुध्रिने छाँटकाटै देखाएको छैनन् त।
सर अब चाहिँ यिनीहरूलाई चाहिँ सुधार्ने काम अस्ति जेनजीले गरे, अब आउने चुनावमा जनताले सुधार्नुपर्छ। अब यिनीहरू मेरो विचारमा के छ भन्दा यिनी तिनटै नेताहरू जुन छ नि उनीहरूकै नेतृत्वमा चुनावमा जानुपर्छ। अब जनताले चाहिँ भोट ब्यालेटबाट चेन्ज गर्नुपर्छ। यिनीहरूलाई चाहिँ जनताले देखाउने सर, जनताले अब ब्यालेटबाट जनताले देखाउने हो। जनताले जुन अस्ति जुन नरसंहार गरे नि यिनीहरूले, अब त्यो जुन पीडालाई अब जनताले भोटबाट चेन्ज गर्नुपर्छ र यो देश युवामय बनाउनुपर्छ सर। अब
यही संसद पुनर्स्थापना गर्नेतर्फ लागिरहेका छन्, उनीहरू अदालत पनि जाने रे। के लाग्छ तपाईँलाई यो चुनाव नभएर संसद पुनर्स्थापना होला त?
सर अदालतले पनि बुझ्नुपर्छ सर, किन भन्दा यो चाहिँ इतिहासमै पहिलोचोटि भएको नेपालमा भएको घटना हो, जुन 2 दिनमै सत्ता परिवर्तन भएको सर। यो कुरा जुन अस्ति 76 जना जुन मरे नि तिनीहरूको रगतले यो संविधान फेरि संशोधन के अरे पुनर्स्थापना गर्यो भने यिनीहरूको रगतले पोल्नेछ सर, यिनीहरूलाई पोल्नेछ, पाप लाग्नेछ सर, पाप लाग्नेछ। अनाथमा युवाहरू मरेका छन्, तर यिनीहरूलाई चाहिँ युवा मर्नुभन्दा यिनीहरूलाई कुनै पिर छैन क्या सर। तर संविधान फेरि यो संसद पुनर्स्थापना गरेको भए हाम्रो रोजीरोटी पाक्थ्यो भन्ने उनीहरूको एउटा आश छ, त्यो हुँदैन सर। अदालतले पनि अब बुझ्नुपर्छ सर, किन भन्दा बिचराहरू यत्रो भएको छ, भोलि पर्सि एजेन्सीले हेरेर बस्छ नि त, अझ फेरि यसको जिम्मा कसले लिन्छ? त्यसपछि यस्तै भयो भने, यस्तै आन्दोलन भयो, मान्छे मऱ्यो भने यसको जिम्मा चाहिँ कसले लिन्छ सर?
अब अन्त्यमा के होला त अबको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य, रवि लामिछानेको अब जेलबाट छुट्ने भविष्य के होला जस्तो लाग्छ?
सर हामीले चाहिँ आशा गरेका छौँ अब तपाईँको तिहार लगत सकिने बित्तिकै रवि सरलाई यदि रवि सरले न्याय पाउनुहुन्छ हामी पूर्ण विश्वास छौँ। किन भन्दा हाम्रो सुशीला आमा पनि हुनुहुन्छ, उहाँले पनि बुझ्नुहुन्छ होइन, बुझ्नुहुन्छ। र अब चाहिँ के छ भने देश चाहिँ एक ट्र्याकबाट अर्को ट्र्याकमा गइसकेको छ सर। अब चाहिँ देश युवामय भएको छ सर। यो देश किन भन्दा यति बिग्रियो जुन 34-35 वर्षसम्म यिनीहरूले शासन गरे सर होइन, यिनीहरूले गर्न चाहिँ केही पनि गरेन क्या सर।
तपाईँको के भनिदिन्छन्, एउटा धरारा बनाए भन्छन्, देशै बनाए भनिदिन्छन् होइन सर। त्यतिले पुग्दैन क्या सर। हामी जस्ता तमाम युवाहरूको यति पिर मर्का सर, हामी विदेश जान्छौँ होइन, विदेशमा सोचे जस्तो हुँदैन। उहाँ विदेशमा हामी गयो भने पनि तपाईँको खाडी मुलुकमा गयो भने 30-40 हजार नै कमाउने हो सर। 30-40 हजार हाम्रो देशमा पनि एउटा सरकारले राम्रो एउटा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार मिलेर एउटा राम्रो खालको बिजनेस मोडालिटी, एउटा तपाईँको कृषिमा एउटा कस्तो योगदान दिने भनेर एउटा राम्रो मोडालिटी अनुसार गयो भने सर होइन, हामीले उत्पादन गरेका तरकारीहरू, फलफुलहरू तपाईँको स्थानीय सरकारले खरिद गरेर प्रदेश सरकारसम्म, प्रदेश सरकारबाट सङ्घ सरकारसम्म पुर्याउनुको लागि त्यहाँ 4-5 जना मान्छेले त जब पाइन्छ सर होइन। तपाईँको कृषि क्रान्ति गरौँ न, कृषि क्रान्ति गर्नलाई मलाई लाग्छ धेरै ठुलो तपाईँको हाम्रो पैसाको आवश्यकता पर्दैन सर। किन भन्दा गाउँघरतिर भएको हामी जस्ता युवाहरूलाई विदेश जानुभन्दा तपाईँले उत्पादन गर्नुभएका कृषिजन्य सामग्रीहरू हामी खरिदिन्छौँ है भनेर स्थानीय सरकारले भन्यो भने म पनि काम गर्न तयार हुन्छु सर। तर अहिले चाहिँ के छ भन्दा मैले तरकारी उत्पादन गरेँ भने सर कुहिन्छ क्या सर, त्यो अर्कैले बिचौलियाले रोल खेलिदिन्छ। त्यसलाई हटाएर हामीले चाहिँ अब चाहिँ हामी चाहिँ युवाले के गर्नुपर्छ सर, म भन्छु हामी कृषि क्रान्तिलाई पहिलो प्राथमिकता दिनुपर्छ। किन भन्दा हामी त एउटा कृषि प्रधान मुलुक देशमा जन्मेको मान्छे भएको कारणले गर्दा मेरो ठाउँमा चाहिँ मैले के गर्छु भन्दा सर, मैले कुन कुन मान्छेले कस्तो कस्तो पेसा गर्दा राम्रो हुन्छ भनेर मैले पहिले एनालाइसिस गर्छु कि सर। एनालाइसिस गरेर मैले के गर्छु, कुखुरा पाल्ने मान्छेलाई कुखुरा सम्बन्धी ज्ञान नलेज दिने, अनि तपाईँको तरकारी उत्पादन गर्ने मान्छे तरकारी सम्बन्धी ज्ञान दिने, अनि उनीहरूले उत्पादन गरेका सामग्रीहरूलाई हामीले चाहिँ काठमाडौँसम्म, कालीमाटीसम्म हामीले कसरी उत्पादन गरेका सामग्री ल्याइदिन्छौँ भनेर एउटा बिजनेस मोडालिटीमा गयो भने सर हामी सक्सेस हुन्छौँ। नेताहरूले चाहिँ के गरिदिन्छ भन्दा सर होइन, तपाईँको सङ्घबाट बजेट पठाइदिन्छ स्थानीय तहसम्म, स्थानीयसम्म के गरिदिन्छ तपाईँको उनीहरूका कार्यकर्ताले खाइदिन्छ सर। हो, त्यसले गर्दा देश बिग्रेको छ। यिनीहरूले 34 वर्षसम्म चाहिँ देश बिगार्नमा चाहिँ मुख्य दल म चाहिँ पहिले काङ्ग्रेसको दोष छ, त्यसपछि एमालेको दोष छ, त्यसपछि माओवादीको दोष छ सर। यो देश बिगार्नमा अब चाहिँ नबिगारौँ है, हामी जस्ता युवाहरू एक हौँ, युवाहरूलाई चाहिँ चान्स दिउँ। अब तमाम नेपाली जनतालाई म चाहिँ के भन्न चाहन्छु भन्दा अब आउने चुनावमा प्लिज एकचोटि हेरौँ कि युवाहरूलाई, युवाले चाहिँ गर्छ कि देश बिगार्ने भन्ने पुराना नेता हुन् र अब देश बनाउने भनेको हामी जस्ता युवाहरूले हो। एकचोटि कृपया हेरौँ हेरौँ हेरौँ। तपाईँले एकचोटि हेर्नुभयो भने 5 वर्षसम्म हामी के गरेनौँ भने तपाईँको काङ्ग्रेसलाई दिनुहोला, माओवादीलाई दिनुहोला, एमालेलाई दिनुहोला, एकचोटि चाहिँ युवालाई दिनुहोस्, देश युवाले नै बनाउँछ सर।